Hello my friends, what's up? आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ। सो गाइज, आज हामी हिरागाना लेख्न सिक्नेछौँ। अब तपाईँ पनि कपी डट बोकेर मसँगै लेख्न थाल्नुहोस्। मैले लेखिसक्दा तपाईँले पनि लेख्न सिकिसक्नुहुन्छ, किनकि हामी छौँ क्लासी फर्मुलामा। नपत्याए तल हेर्नुहोस्। सो गाइज, अस्ति चाहिँ हामीले हिरागाना पढ्न याद गर्न सिकेका थियौँ भने आज चाहिँ हामी लेख्न सिक्नेछौँ। अब किन ढिला गर्ने क्या, सुरु गरिहालौँ न, हैन? मैले अस्ति भनेको थिएँ जापानिज अ आ चाहिँ जम्मा 5वटा मात्रै छन्, आ, इ, उ, ए, ओ भनेर भनेको थिएँ। त्यस्तै जम्मा 46वटा अल्फाबेट हुन्छन् भनेको थिएँ, जसमा मारु तेन तेन लागेर 71वटा अल्फाबेट बन्न पुग्छन्। त्यो सबै हामीले पढ्न सिकिसकेका छौँ। आज हामी लेख्न सिक्नेछौँ। त अब किन ढिला गर्ने, कपी डट लिएर रेडी बस्नुहोस्, सुरु गरौँ। सुरुमा छ आ। थोरै छर्के धर्को तान्नुहोस्, बिचबाट यसरी घुमाइदिनुहोस् र माथि टिक लगाइदिनुहोस्। छर्के धर्को तान्नुहोस्, बिचबाट घुमाइदिने र माथि टिक लगाइदिने। छर्के धर्को तान्ने, बिचबाट घुमाइदिने र माथि टिक लगाइदिने। हाम्रो भयो आ। अब इ, यसरी घुमाउनुहोस्, लामो नाक जसरी माथिबाट छोपिदिनुहोस्। एउटा लामो नाक जस्तो बनाउनुहोस् र माथिबाट छोपिदिनुहोस्। हाम्रो इ भयो। नत्र इनार जस्तो सम्झिँदा नि भयो। यसरी घुमाउनुहोस् र माथिबाट इनार जस्तो गरी बनाइदिनुहोस्। अब उ, क्यापिटल डी जस्तो लेख्नुहोस्, माथिबाट क्याप लगाइदिनुहोस्। सजिलो छ नि हैन? क्यापिटल डी जस्तो बनाउने, माथिबाट क्याप लगाइदिने। क्यापिटल डी जस्तो लेख्ने, माथिबाट क्याप लगाइदिने। हाम्रो भयो उ। अब ए, अब ए चाहिँ यसरी लेख्नुपर्छ है। हेर्नुहोस्, सरी यो अलि मिस्टेक भयो। एउटा 7 जस्तो लेख्नु, छड्के 7 जस्तो, माथिबाट क्याप लगाइदिने। यसरी छड्के 7 जस्तो बनाउनुहोस्, माथिबाट क्याप लगाइदिनुहोस्। छड्के 7 एच बनाएर अनि क्याप लगाइदिएपछि ए भयो। अब ओ, ओ चाहिँ धर्को तान्नुहोस्, त्यहीँबाट कपुरी क घुमाइदिनुहोस्, टिक लगाएर छेउमा फुली लगाइदिनुहोस्। हाम्रो ओ पनि भयो। धर्को तान्ने, घुमाइदिने, फुली लगाइदिने, ओ भयो। यसरी ओ भयो। अब धेरैजना झुक्किनुहुन्छ हाम्रो यो आ र ओमा। आ चाहिँ धर्को तानेर सट्ट बिचबाट घुमाइदिएर टिक लगाएपछि आ हुन्छ भने ओ चाहिँ धर्को तान्ने, सिधै कपुरी क घुमाएर टिक लगाएर फुली लगाइदिएपछि हाम्रो ओ बन्छ। हाम्रो अ आ सकियो। अब काबाट सुरु गरौँ है। का चाहिँ अब तपाईँ कोदाली जस्तो सम्झिनु है। का चाहिँ कस्तो हुन्छ भने यसरी यहाँ बिचबाट धर्को तान्नुहोस् अनि ठ्याक्क लाइन बनाएर उँधो तानिदिएपछि अनि एउटा सट्ट छेउमा फुली लगाइदिनुहोस्, भयो का। अब धर्को तान्नुहोस्, बिचबाट सट्ट उँधो तानेर फुली लगाइदिएपछि हाम्रो का भयो। धर्को तान्ने, बिचबाट सट्ट घुमाइदिएर फुली लगाइदिने। अब के हाम्रो ह्यासट्याग जस्तो सम्झिनु ल। ह्यासट्याग हुन्छ नि, ह्यासट्यागमा दुई दुईवटा हुन्छ, यसमा चाहिँ सिङ्गल मात्रै क्या। छड्के डबल लाइन धर्को तान्ने ठाडो, बिचबाट सट्ट छड्के तानेर तलबाट अलिकति खुट्टो दिएपछि कि। अब कु छ, कु त हाम्रो सजिलो छैन, सट्ट यस्तो उल्टो पार जस्तो बनाइदिने, छड्के पार जस्तो कु, छड्के पार जस्तो सट्ट तान्ने कु। अब के को लागि सिधा धर्को तान्न खुट्टो भाँच्ने अनि सानो लाइन बिच त्यहीँ छेउमा तानिदिएर टी जस्तो बनाइदिएपछि के। धर्को तान्ने, थोरै खुट्टो भाँचिदिने, छेउबाट टी जस्तो सानो बनाइदिने के। अब को, को हाम्रो इजिकल टु बराबर जस्तो बनाउनुपर्छ, तर थोरै बराबर जस्तो हुँदैन, थोरै आँखा जस्तो यसरी घुमाएर ल्याएर बनाउनुहोस् है। अब भयो काकी कुकेको। अब सा, सा चाहिँ हाम्रो कस्तो हुन्छ भने छड्के प्लस सा। ल तलबाट छड्के उता धर्को तान्नुहोस्, बिचबाट सट्ट तानेर तल खुट्टो भाँचिदिनुहोस्, छड्के बिचबाट तानेर खुट्टो भाँचेपछि सा। अब सी, सी त हाम्रो सी इङ्ग्लिस सी जस्तै जस्तै छ है। हेर्नु सी सट्ट सी पनि, सी अब यस्तो हुन्छ नि, सी सट्ट यस्तो हुन्छ होइन। अब यसको चाहिँ थोरै यस्तो खालको छ ल। अब सु, सु चाहिँ अब कस्तो हुन्छ भने धर्को तान्नुहोस्, सट्ट तलबाट घुमाइदिनुहोस्।
धर्को तान्नुहोस् अनि ठक्क ल्याएर 9 घुमाइदिनुहोस् क्या, 9 बनाइदिनुहोस्, ठ्याक्कै 9 भयो। यो सु भयो। अब से हेर्नुहोस् ल, से चाहिँ सट्ट सट्ट धर्को सी जस्तो लामो धर्को तान्नुहोस्, बिचबाट ठ्याक्कै तानेर फेरि त्यसको पनि छेउमा अलिकति थोरै धर्को तानिदिनुहोस् ल, सी से से यस्तो हुन्छ। अब सो, सोलाई छड्के एन लेखिदिनुहोस् अनि त्यहीँबाट यु घुमाइदिनुहोस्, छड्के एन लेख्ने अनि त्यहाँबाट यु ठ्याक्कसँगले एकछिन कटाइदिन्छु म, फेरि एन लेख्नुहोस् ठाडो यस्तो बनाएर अनि त्यहाँबाट यु घुमाइदिनुहोस्, भयो सो। हाम्रो 15वटा हामीले सिकिसक्यौँ है, 15वटा हाम्रो सकियो। अब सुरु हुन्छ हाम्रो ताबाट। ता, ता चाहिँ अब सजिलो छ है, त्यसको लागि चाहिँ धर्को तान्ने, एउटा प्लस जस्तो बनाएर तल बराबर गरिदिने, धर्को तान्ने, प्लस जस्तो बनाइदिने, माथि एउटा सानो क्रस दिएर तल इजिकल टु बराबर देसी ता। अब ची, ची त हाम्रो सजिलो छ हेर्नु, चीको लागि लाइन कोर्ने अनि माथिबाट अलि माथिबाट इङ्ग्लिस 5 जस्तो बनाइदिएपछि ची, ता ची, लाइन दिने, 5 जस्तो बनाइदिने, ता ची। अब चु, चु त चुच्चो छ त्यसैले चु, चुच्चो बनाइदिने, चु, चुच्चो बनाइदिने, चु। अब ते, ते चाहिँ हाम्रो नेपाली 8 जस्तै हुन्छ ल, ठ्याक्कै नेपाली 8 जस्तै हुन्छ, बस अलिकति यता लामो हुन्छ, ठ्याक्कै 8 जस्तो बनाइदिने ते। अब तो, तो त हाम्रो वाइ जस्तै जस्तै हुन्छ है, तो फेरि हेर्नु ठ्याक्क अलिकति सी जस्तो बनाइदिने, यताबाट ल्याएर जोडिदिने। वाइ चाहिँ यस्तो हुन्छ भने तो चाहिँ अलिकति घुमाएर सी जस्तो बनाएर यताबाट ल्याएर जोडेपछि तो। अब ना, ना पनि ता जस्तै जस्तै छ है, धर्को तान्ने, प्लस जस्तो बनाइदिने, तर थोरै तल इजिकल टु हुन्छ नि, यता चाहिँ घुमाएर माथि फुली लगाइदिएपछि ना। प्लस जस्तो बनाउने, फेदमा चाहिँ अलिकति रु जस्तो त्यो घुमाइदिएको हुन्छ नि, त्यस्तो घुमाइदिएर माथि फुली लगाइदिएपछि ता, सरी ना। अब नि, निको लागि सट्ट धर्को तान्ने, तल खुट्टो भाँचेर बराबर दिएपछि नि, खुट्टो तानिदिने, बराबर दिने नि। अब नु, नु चाहिँ अलिकति थोरै अप्ठ्यारो छ है, तर केही छैन अप्ठ्यारो है। त्यसको लागि चाहिँ यो पनि हाम्रो लगभग वाइ जस्तै जस्तै हुन्छ है, थोरै वाइ जस्तै जस्तै हुन्छ। हेर्नु ठक्क यताबाट छर्केर ल्याएर यस्तो ल्याएर सट्ट घुमाइदिएर तल फेरि पुछार घुमाइदिनु भयो भने नु। अब ने, ने चाहिँ हाम्रो जेड जस्तै जस्तै छ है, हेर्नु त्यसको पनि थोरै पुछार घुमाइदिएर बिचबाट लाइन दिएपछि ने, सट्ट दिने, जेड जस्तो बनाउने, सट्ट फेरि पछाडि ल्याएर खुट्टो भाँचेर बिचबाट लाइन दिएपछि ने। अब नो, नो हाम्रो 9 जस्तै छ, छड्के खालको 9 लेखिदिनुहोस् नो, छड्के 9 नो, छड्के 9 नो। अब हा, हा चाहिँ हाम्रो धर्को तान्ने, खुट्टो भाँचिदिने, अनि त्यो रुपिजको रु जस्तै हुन्छ नि त्यस्तै अलि लामो खालको क्या रु बनाइदिने, माथिबाट क्रस दिने सानो हा। अब he, हापछि he. अब हिको लागि चाहिँ he भनेको च जस्तै छ है, नेपाली च जस्तै, थोरै फरक छ। चुच्चो बनाइदिने, सट्ट घुमाइदिएर माथिबाट थोरै छड्काइदिएपछि घुमाइदिएपछि चु। अब फु, फु त ठ्याक्क नाक जस्तो बनाइदिनु, माथिबाट क्याप लगाइदिनु, साइड साइडमा फुली दुईतिर फुली लगाइदिनु, झुम्के बुलाकीको फुली लगाइदिनुहोस् फु। सट्ट नाक जस्तो बनाउने, माथि क्याप लगाइदिने, दुईतिर फुली लगाइदिइसकेपछि फु। अब हे, हे त हाम्रो हिमाल जस्तै छ, सट्ट तान्ने हिमाल जस्तो बनाइदिने, सट्ट हिमाल जस्तो बनाएपछि हे। अब छ हो, हा र हो झन्डै उस्तै उस्तै छ है, हा सिकेपछि हो पनि सिकिहालिन्छ, मात्र फरक के छ भने हामा बिचबाट क्रस हुन्छ भने रुको, यसमा चाहिँ माथिबाट पनि टिक हुन्छ तल पनि हुन्छ है। ठ्याक्क लाइन दिने, यसरी कोरेर रुपिज बनाएर बिचबाट कोरेपछि हा हुन्छ भने हो चाहिँ ठ्याक्क धर्को तानेर खुट्टो भाँचेर रुपिज बनाइदिएर टपमा पनि टिक र बिचमा पनि क्रस गरिदिएपछि हो। हा he who, हा he फु हे हो। हामीले 30वटा अल्फाबेट लेख्न सिकिसक्यौँ।
अब मात्र 16वटा बाँकी छ, सुरु गरिहालौँ है। अब सुरु गरिहालौँ। अब छ मा। माको लागि चाहिँ रुपी जस्तो बनाउनुस्, बिचमा डबल लाइन दिनुस्, रुपी जस्तो कोर्नुस्, बनाउनुस् अनि डबल लाइन दिनुस्, भयो मा। मा पनि सकियो। अब छ मी। मीको लागि चाहिँ यसरी जेड जस्तो कोर्नुस्, जेड जस्तो कोर्नुस्, सट्ट लगेर पुच्छर काटिदिनुस्। जेड जस्तो कोर्ने, घुमाएर लगेर पुच्छर काटिदिने, भयो मी। अब छ मु। ठ्याक्कसँगले सट्ट लाइन एउटा डी जस्तो कोर्नुस्, डी जस्तो कोरेर त्यहीँबाट ठ्याक्कै लगेर सी जस्तो, हाम्रो उता थियो नि सी जस्तो कोरेर एउटा ड्यास दिएर एउटा फुली लगाइदिनुहोस् बिचमा, भयो मो। सट्ट डी जस्तो कोरेर ती सी जस्तो बनाइदिएर ठ्याक्क माथि ड्यास दिएर बिचमा फुली लगाइदिएपछि हाम्रो भयो मो। अब छ मे। मे चाहिँ हाम्रो वाइ जस्तै जस्तै छ यो मे पनि। सट्ट यसरी कोरेर ल्याएर पर्क पछाडि सट्ट यसरी उँधो झारिदिएपछि भयो मे। अब छ मो। मोको लागि ठ्याक्क सानो खालको यु जस्तै जस्तै खालको, सरी यो अलि भएन, सरी, ठ्याक्क यु जस्तो आदि यु जस्तो कोरेर माथि डबल ड्यास दिनु, भयो मो। आदि यु जस्तो कोरेर माथि डबल ड्यास दिइसकेपछि मो। अब या, टक्क एउटा धर्को तान्नुहोस्, चुच्चो बनाइदिएर माथिबाट सानो फुली लगाइदिनुहोस्, या। धर्को तान्ने अनि चु जस्तो बनाइदिने चुच्चो, अनि माथिबाट सट्ट एउटा फुली लगाइदिइसकेपछि भयो या। अब यु, यु चाहिँ हाम्रो हाफ फाइभ जस्तै छ होला, आधी फाइभ जस्तै, ठ्याक्क ल्याएर बिचबाट ट्याक्क फेरि काटिदिने, त गलत छस् भनेर काटिदिने, हाम्रो भयो यु, या यु। अब यो मैले अस्ति भनेको थिएँ नि या यु यो ऱ्यापरले भन्छ भनेर। योको लागि चाहिँ सट्ट यसरी रु जस्तो कोरिदिने, बिचबाट स्याट्ट उता तानिदिने यो। अब रा, राको लागि चाहिँ आधी फाइभ बनाउने, यसको लागि पनि एउटा माथि फुली लगाइदिने, आधी फाइभ माथि फुली जस्तो उँधो क्याप जस्तो तानिदिने यतापट्टि रा। अब री, रिको लागि चाहिँ एउटा धर्को तान्ने, खुट्टो भाँचिने अनि तल त्यसलाई पुरै छोपिदिने क्या, खुट्टो तान्ने पुरै छोपिदिने, सट्टसँग सानो धर्को तान्ने खुट्टो तानेर पुरै छोपिदिइसकेपछि भयो री। अब रु, रु चाहिँ नेपाली 3 जस्तै जस्तै छ ल, ठ्याक्कसँग आधी चाहिँ नेपाली 3 आधी चाहिँ 3, माथि चाहिँ 3 जस्तो कोर्ने, तल चाहिँ ल्याएर नेपाली 3 जस्तो बनाइदिने, सट्टसँगले माथि आधी चाहिँ इङ्ग्लिस आधी नेपाली भएपछि रु, रा री रु। अब रे, रेको लागि चाहिँ जेड जस्तै सट्ट बनाउने अनि अलि माथि लगेर सट्ट पछाडि तँ जा भनेर यु घुमाइदिइसकेपछि रे, जेड जस्तो तानेर माथि लगेर यु घुमाइदिएर धर्को तानिदिएपछि रे। अब रो, रो चाहिँ पुरै इङ्ग्लिस 3 जस्तै लेखिदिने, सट्ट इङ्ग्लिस 3 बनाइदिने रो, रा री रु रे रो। अब वा, वाको लागि पनि जेड जस्तो बनाउने अनि चुच्चो, आधी जेड जस्तो तानेर चुच्चो बनाइदिएर बिचबाट तानिदिएपछि भयो वा। जेड जस्तो बनाउने अनि माथि चुच्चो तानिदिएर बिचमा धर्को दिइसकेपछि वा। अब छ ओ, ओ को लागि एच जस्तो बनाउनुहोस्, स्याटो एच जस्तो बनाएर उता पुछार पुऱ्याइदिएर त्यहाँ फेरि काटिदिएर अनि धर्को दिनुहोस्, भयो ओ। या वा ओ, वा ओ। अब न, नको लागि चाहिँ याद जस्तै बनाइदिनुहोस्, न सकियो, याद जस्तो बनाइदिनुहोस्, न सकियो। हाम्रो 46 अल्फाबेट सकियो। हाम्रो 46 अल्फाबेट चाहिँ सकिसक्यो। अब तेन तेन लाग्ने हो, त्यो हामीलाई थाहा छ, का सा ता र हामा लाग्छ भनेर। कामा तेन तेन लगाएपछि गा हुन्छ, सामा लगाएपछि जा हुन्छ, तामा लगाएपछि दा हुन्छ, हामा लगाएपछि बा हुन्छ, अनि फेरि मारु लगाउँदा पा हुन्छ भनेर। ल एकचोटि लेखिहालौँ न, हैन? हामीलाई थाहा छ कामा तेन तेन लगाउँदा गा हुन्छ, यसरी तेन तेन लगाउँदा गा हुन्छ, किमा तेन तेन लगायो गी हुन्छ, किमा बनाउने तेन तेन लगाएपछि गी हुन्छ, अनि गु तेन तेन गु, केमा तेन तेन लगाए गे। अब गो, को बनाउने, तेन तेन लगाएपछि गो। अब सामा तेन तेन लगाउँदा जा, सा तेन तेन लगाएपछि जा, सा जा हैन। अब सीमा तेन तेन लगाएपछि जी। अब जु, जे तेन तेन लगाइदिने जे भइहाल्यो। अब जो, सोमा तेन तेन लगाइदिइसकेपछि जो। अब तामा तेन तेन लगाउँदा दा, चीमा तेन तेन लगाउँदा जी, ची तेन तेन लगाइसकेपछि जी। अब जु, अब दे, तेमा तेन तेन लगाएको दे, तोमा तेन तेन लगाउँदाखेरि दो। अब हामा तेन तेन लाग्छ, हामा तेन तेन लाग्यो बा, बी तेन तेन लाग्यो बी। अब फुमा तेन तेन लगाउँदा बु, तेन तेन लाग्यो बु। अब बे, हेमा तेन तेन लगाइदिने बे, हेबे। अब होमा तेन तेन लगाउँदा बो, होमा तेन तेन लगाउने बो। हाम्रो सकियो। अब लाग्छ मारु। मारु फेरि हाम्रो हामा लाग्ने हो, हामा मारु लगाइदिने पा हुन्छ भन्ने हामीलाई थाहा छ। अब हामा तेन तेन लगाएर पनि हेरिहालौँ। हामा मारु लगाइदिएपछि पा, हामा मारु लगाइदियो पा, हिमा मारु लगाइदियो पी। अब फुमा मारु लगाइदिएपछि पु, अनि त्यसपछि हेमा मारु लगाइदिएपछि पे, हेमा मारु लगाइदियो पे, हो। अब होमा मारु लगाइदिएपछि पा नै हुन्छ, त्यो तपाईँलाई थाहा छ हैन। का, सा, ता अनि हा, यति त हो मारु र तेन तेन लाग्ने भनेको। का, सा अनि तामा तेन तेन लाग्छ, हामा चाहिँ मारु तेन तेन दुइटै लाग्छ। अब हामा तेन तेन लाग्दा बा भयो, मारु लाग्दाखेरि पा भयो। हामीले 76वटा अल्फाबेट सकिसक्यौँ। ल बधाई छ, हामीले हिरागाना लेख्न पढ्न सबै गर्न सिकिसक्यौँ। अब एकचोटि फेरि सुरुदेखि नै सर्र हेर्दै आउँ है त, कतै हामीले काहीँ मिस्टेक गरेको छौँ कि सर्र सुरुदेखि हेर्दै आउँ एकचोटि। सुरुदेखि नै अब गरौँ, आदेखि नै। आ यस्तो छ, इ यस्तो छ, उ उ, अब ए, ओ है। आ र ओमा फरक छ, ओले फुली लागेको छ भनेको थिएँ। का कोदाली जस्तो का भनेको थिएँ, कि ह्यासट्याग जस्तो कि भनेको थिएँ, सम्झिनु भएको होला। उल्टो पहाड जस्तो कु भनेको थिएँ। त्यसपछि छ के, धर्को तानेर सानो छेउबाट प्लस बनाइदिने के भनेको थिएँ। को चाहिँ बराबर जस्तो हुन्छ है, तर आँखा जस्तो हुन्छ अलि भनेको थिएँ। त्यसपछि छ सा, छड्के प्लस सा भनेको थिएँ। त्यसपछि सी, सी चाहिँ सी जस्तै जस्तै छ भनेको थिएँ सी। सु, धर्को तानेर 9 बनाइदिने भनेको थिएँ। त्यसपछि से, अब छ सो, एन जस्तो लेखेर यु घुमाइदिने भनेको थिएँ। त्यसपछि ता, टी जस्तो लेखेर बराबर दिने तल भनेको थिएँ। त्यसपछि ची, धर्को तानेर 5 बनाइदिने। त्यसपछि छ चु, चु चाहिँ चुच्चो हुन्छ भनेको थिएँ चु। अनि ते, ते 8 जस्तो हुन्छ भनेको थिएँ। तो चाहिँ वाइ जस्तो हुन्छ भनेको थिएँ। त्यसपछि छ ना, ना चाहिँ ता जस्तै हुन्छ तर तल घुमेर माथि फुल्लाएको हुन्छ भनेको थिएँ। त्यसपछि नि, त्यसपछि नु, वाइ जस्तै जस्तै तर पुच्छर घुमेको हुन्छ भनेको थिएँ नु। अब ने, जेड जस्तो लेखेर माथि लगेर पुच्छर घुमाइदिने भनेको थिएँ ने। नो भनेको उल्टो नौ जस्तो हुन्छ, छड्के उल्टो नौ भनेको थिएँ। त्यसपछि छ हा, अब he, he चाहिँ च जस्तो हुन्छ भनेको थिएँ। फु, झुम्के बुलाकी फु भनेको थिएँ। हे, हे पहाड जस्तो हुन्छ भनेको थिएँ हे। हो, हा र होमा चाहिँ नबिर्सिनु होला है, हाको चाहिँ होको चाहिँ डबल हुन्छ भनेको थिएँ होइन। अब छ मा, त्यसपछि मी, मो, अनि मे, त्यसपछि मो, अनि या, यु, यो, त्यसपछि रा, 5 जस्तो यतापट्टि छड्के क्याप हुन्छ भनेको थिएँ। त्यसपछि री, रु, आदि इङ्ग्लिस आदि नेपाली 3 जस्तो हुन्छ रु भनेको थिएँ। त्यसपछि रे, जेड जस्तो ल्याएर माथि ल्याएर पछाडि घुमाइदिने। त्यसपछि रो, 3 जस्तै हुन्छ रो। त्यसपछि वा, अनि ओ, एच जस्तो लेखेर पुच्छर काटेर ड्यास दिने भनेको थिएँ। न एच जस्तो हुन्छ भनेको थिएँ न। अब गा, कामा तेन तेन लगाइदियो गा। गी, तेन तेन मात्रै त हो गी। गु, कुमा तेन तेन गु। के, केमा तेन तेन गे। अनि गो। त्यसपछि सामा तेन तेन जा। जी, जु, अनि जे, जो, तेन तेन त लगाउने हो। त्यसपछि दा, जी, जु, दे, दो। मैले कहाँ कहाँ मिस्टेक गरेको छु याद गर्नु है। मैले कुन कुनमा मिस्टेक गरेको छु याद गरेर मलाई भन्नु होला है। मैले कहाँ कहाँ कुन कुनमा चाहिँ मिस्टेक गरेको छु तल कमेन्ट बक्समा कमेन्ट गर्नु है। मैले 2-3 ठाउँ मिस्टेक गरेको छु, तपाईँले त्यो चाहिँ मलाई सम्झाउनु है। तपाईँले कतिको हेरिरहनु भएको छ त्यो तपाईँको एउटा माइन्ड टेस्ट पनि हुन्छ, मलाई कमेन्ट गर्नुहोस् है तल। त्यसपछि छ अब मारु, पा, पी, पु, पे, पो। मैले कहाँ कहाँ मिस्टेक गरेको छु भन्न नछुटाउनुहोस् है। कहाँ कहाँ कुन कुनमा मिस्टेक भएको छ है भन्नु होला है। हामीले हिरागाना सिकिसक्यौँ, पुरै निलिसक्यौँ क्या होइन। अब यही खुसियालीमा तपाईँ पनि कन्जुस नगरी एउटा सब्सक्राइब र लाइक जरुर गर्नु है। अब हामी भोलि चाहिँ सिक्नेछौँ काताकाना। हामीले हिरागाना पढ्न लेख्न सिकिसक्यौँ, अब भोलि हामी काताकाना पढ्न लेख्न सिक्नेछौँ है। भोलिको लागि रेडी बस्नुहोस्। हस् त, बाई।